सेवा गर्नलाई धन होइन मन चाहिन्छ भन्ने उदाहरणीय काम गरेका छन् पोखराका चेतबहादुर आलेले। उनले निशुल्क ट्याक्सी गुडाउँछन् भन्दा जो कसैलाई पनि पत्यार नलाग्न सक्छ। यी व्यक्ति हुन् चेतबहादुर आले। उनी दुखी वृद्ध वृद्धा र बिरामीलाई निशुल्क ट्याक्सी चढाउँछन्। साँच्चीकै सेवा गर्नलाई धन होइन मन चाहिन्छ भन्ने उदाहरण हुन् चेतबहादुर आले। ट्याक्सी बाहेक अर्को आम्दानीको स्रोत नभएका यिनलाई किन समाजसेवाको यत्रो रहर जाग्यो होला? धन सम्पत्ति धेरै भएर पनि होइन। उनी भन्छन्, मन्दिरमा गएर पूजा गरेर पैसा चढाउनुभन्दा यसरी धर्म हुन्छ जस्तो लाग्यो। वृद्ध वृद्धालाई स्याहार गर्दा आफ्नै बाआमालाई स्याहार गरे जस्तो लाग्छ उनलाई। बुढाबुढीले आशीर्वाद दिँदा आँट हरर हुन्छ उनको। मध्याह्न 12 बजेको टन्टलापुर घाम। पोखरा वृद्धाश्रमको परिसरमा ग 1 ज 4909 नम्बरको ट्याक्सी टक्क अडिन्छ। ट्याक्सीबाट झर्छन् दुई वृद्ध वृद्धा। भाडा बुझाउन खोज्छन् तर ती ड्राइभरले लिन मान्दैनन्। वृद्धाश्रमका वृद्ध वृद्धा वरिपरि झुम्बिन्छन् र आशिष दिन्छन्।
सन्चै हुनुहुन्छ?
कहाँ गएको?
ओहो, म आए फेरि आएको नि त, धेरैमा आएँ।
अस्ति कहाँ गएको नि?
म घरमै छु।
घरमा किन नि?
बेला बेला ऊ बाबाहरू घर नजिकै हो, म बेला बेला आउँछु नि। धेरै भयो नआएको, धेरै भयो नआएको।
नमस्ते।
हेलो,
ल,
हजुर,
चिन्नुहुन्छ उहाँलाई?
म त यता वृद्धाश्रमतिर छु,
किन छ नि? अस्ति आएको नि ट्याक्सी,
ए
आश्रमतिर छु,
भाडा ट्याक्सी।
तपाईँ पनि हिँड्नु भएको छ ट्याक्सीमा?
आश्रमतिर के वृद्धाश्रम
ए
पक्का चाहिँ भयो।
यहाँको सबै यहाँ हुनुभएका बुढा बुवाआमाहरू सबैले चिन्नुहुँदो रहेछ हजुरलाई।
सबैले लगभग तपाईँको नयाँ नयाँले अहिले न आउने नयाँले चिन्नुहुन्न होला, बाँकी त सबैले नै।
नचिन्ने छैनन्। अहिले खासै नयाँ पनि आउनुभएको छैन।
अनि म आएपछि मैले सेवा गरेपछि पनि फेरि बितेर पनि जानुभएको छ आमाहरू, दिदीहरू, आमाहरू।
ए
तर अब ठिकै छ।
कस्तो लाग्छ तपाईँलाई यो अब यसरी बुवा आमाहरूको बुढाबुढी यस्तो बुढा बुवा आमाहरूको यसरी सेवा गरिरहँदाखेरि? अरू मान्छेहरू कति मान्छेहरू हुनुहुन्छ, करोडौँको सम्पत्ति भए मान्छेहरू पनि होइन, यहाँ अब कसैलाई केही गर्नुहुन्न, बुवा आमालाई ल्याएर यसरी राखिदिनुहुन्छ। कस्तो लाग्छ दाइ यो विषयमा के भन्नुहुन्छ?
अब यस्तो छ, बाबा आमालाई वृद्धहरूलाई सेवा गर्नु नै मेरो लागि एउटा पुण्य, एउटा सेवा धर्म, एउटा मन्दिर जानु पर्दैन।
मन्दिर जानु पर्दैन।
मलाई चाहिँ उहाँहरूलाई नै ढोग्नु नै मैले एउटा भगवान्लाई ढोग्नु भनेर ढुङ्गालाई ढोग गर्छु, उहाँलाई ढोग्नु नै मेरो लागि चाहिँ मेरो बाबा आमा सम्झेर नै उहाँलाई चाहिँ म मान्दछु। बहिनी नमस्ते। ल ल ल, सन्चै हुनुहुन्छ के अरे? ल ल, एकदम राम्रो हुनुहुँदो आमा तपाईँ, एकदम एकदम राम्रो वकिङ गर्नुहोस्, यताउता गर्नुहोस् है। हेर्नुहोस् त कति हँसिलो। ल एकदम राम्रो हुनुहुन्छ आमा। ल,
तिनै उदाहरणीय काम गर्ने चेतबहादुर आलेको बारेमा तयार पारिएको आजको यो भिडियो।
दाइ तपाईँको नाम भनिदिनुहोस् न।
मेरो चेतबहादुर आले।
पोखरामा तपाईँले ट्याक्सी चलाएर वृद्ध वृद्धाको यत्रो सेवा गर्नुभएको रहेछ, सबैलाई सहयोग गरिरहनु भएको छ। कहाँबाट आयो दाइ यस्तो कुरा चाहिँ तपाईँलाई?
यो त सर्वप्रथम अब भूकम्प जो नजानु थियो, 72 सालको भूकम्प परेका चाहिँ बुढाबुढी पीडितहरूलाई देख्दाखेरि नै उहाँहरूको चाहिँ सेवा गर्छु भनेर सेवा गरेको। त्यसले नै अनुभवले अनुभव बटुल्छु भने जस्तो मलाई चाहिँ उहाँहरूको चाहिँ दुःख र तकलिफ र उहाँहरूको चाहिँ समस्या देखेर चाहिँ मैले सेवा गरेको। पहिले सर्वप्रथम भूकम्प 72 सालको भूकम्प सेवा गरेर।
तपाईँले भूकम्प जाँदाखेरि चाहिँ त्यतिखेर कसरी गर्नुभयो?
अब जो हेलिकप्टरले लिएर आएर चाहिँ हस्पिटलहरूमा, जति पनि पोखराको चाहिँ हस्पिटलहरूमा चाहिँ ल्याएर एडमिसन गरेको थियो, उहाँहरूलाई चाहिँ अब उहाँहरूको चाहिँ भनौँ न एउटा सर्वप्रथम त हामीले प्याकेज सिस्टम एउटा चिउरा, चाउचाउ, पानी, फ्रुटहरू, अन्डाहरू यस्ता चाहिँ हामीले बाँड्दाखेरि मैले उहाँहरूको दुःख देखेर नै मैले उहाँहरूलाई चाहिँ सेवा गर्छु म यहीँ बसेर भन्ने कुरोलाई एउटा ट्याक्सी, मैले ट्याक्सी ड्राइभर भइकन पनि म यहीँ ट्याक्सीले सेवा गर्छु भनेर हस्पिटलदेखि लिएर उहाँहरू बसेको ठाउँदेखि लिएर गाउँबाट आएका मान्छेहरूदेखि लिएर यसरी मैले सेवा गरेको। हजुर।
यो सेवा गरिरहँदाखेरि तपाईँ आफैलाई पनि असर पर्यो होला, तपाईँको परिवार पाल्नका लागि, जहान परिवार पाल्नका लागि कतिको गाह्रो भयो दाइ?
होइन, अब एउटा पेसागत रूपले त हो पनि, अब कमाइ धेरै थोरै, त्यसमा चाहिँ मैले के गरेँ भने अब घरमा पनि अब सबै चाहिँ परिवारसँग सरसल्लाह गरेर अब मैले यो दुःख चाहिँ जो दुःख देख्दाखेरि म चाहिँ यो गर्न चाहन्छु भनेर सबैले अब आफूलाई घाटा भए पनि मैले चाहिँ एउटा व्यक्तिगत एउटा चाहिँ भोलिन्टियर हिसाबले मैले यो काम गरेको, सेवा गरेको।
तपाईँले अब भूकम्पको बेलामा कति दिन सेवा गर्नुभयो?
मैले भूकम्पकोमा 50 दिन टक्कै मैले 24 आवर्स उहाँहरूकै साथमा बसेर मैले सेवा गरेँ।
त्यतिखेर त्यस्तो सम्झिन लायक कुनै एउटा घटना छ दाइ?
घटनाहरू त अब धेरै छन्। अब भनौँ न, अब हेलिकप्टरले ल्याएर हस्पिटल राख्नुदेखि लिएर र उहाँहरूलाई चाहिँ अब हस्पिटलबाट फेरि हड्डी सम्बन्धीको, टाउको सम्बन्धी हरेक कुरा, हात खुट्टा यो जो सम्बन्धी उहाँहरूलाई चाहिँ अब मैले नगरपालिकाभित्र मात्रै मैले चाहिँ 100% फ्री मैले गरेको थिएँ। र पनि मलाई चाहिँ पेट्रोलको मात्रै राखेर भए पनि चाहिँ गोर्खा ल्याइदिनु भन्ने कुरो, गोर्खा त अब जाने स्थिति थिएन। मैले बारपकसम्म चाहिँ मैले 2200 2500 रुपियाँ चाहिँ लिएर पेट्रोल मात्रै लिएर पनि मैले यो छाप्रक भन्ने एउटा ऊ रहेछ, गेटबाट भित्र चाहिँ उ गरेर डोलामा हालेर लाने यताउता सबै चिज गरेर मैले उहाँ 3-4 चोटि पुगेँ छाप्रक, र गोर्खा चाहिँ म 2 चोटि पुगेँ, जस पेट्रोल मात्रै लिएर त्यतिखेर। जबकि चाहिँ 5-6 हजार रुपियाँ चाहिँ ट्याक्सीले लिन्छ भने मैले चाहिँ 2200-2500 रुपियाँ चाहिँ पेट्रोल मात्रै लिएर चाहिँ मैले पुर्याइदिएँ।
त्यतिखेर के त्यो भूकम्पको बेलामा तपाईँले जति उद्धार गर्नुभयो हेलिकप्टर ल्याएका मान्छेहरूलाई होइन, मानिसहरूलाई जो घाइते हुनुहुन्थ्यो उहाँहरूलाई हस्पिटलसम्म लिएर जानुभयो, तिनै हस्पिटलमा लिएर गएका मान्छेहरू पछाडि सन्चो भएर तपाईँकै ट्याक्सीमा कहीँ गएका त्यस्ता उदाहरण, त्यस्तो रेकर्ड छ कि छैन?
हजुर, एकदम। अब बच्चाहरूलाई अब जस मैले अब मेरै गाडी मैले दुईवटा हातले उठाएर मैले गाडीमा हालेँ, गाडीमा हालेर मैले चाहिँ सबै चिज उ गरेँ। जो उहाँहरू सम्बन्धित ठाउँमा तमुदीदेखि लिएर चाहिँ यो ज्योति चिल्ड्रेन स्कुल जब सानसानो संस्थाहरू गुम्बाहरूमा चाहिँ थिए, उहाँहरूलाई चाहिँ मैले चाहिँ ठाउँ ठाउँमा लगेँ ल्याएँ, उहाँहरू चाहिँ बसेँ। आखिरीमा ठिक भएर मैसँग खेलेर पनि गाडीमा बसेर पनि मैले पठाएको, मैले चाहिँ उ गरी पठाएको छु। त्यही हो, मलाई उहाँहरूलाई त्यो उहाँहरू बच्चाहरू मात्रै नभएर बुढाबुढी सबैलाई, सुत्केरी हरेक कुराहरूलाई चाहिँ सबैलाई चाहिँ मैले मेरै अगाडि चाहिँ उ गरेर उहाँहरू चाहिँ बिदाई हुनुभएको चाहिँ 75%, 50 दिनभित्र 75% जानुभएको।
त्योभन्दा पछाडि पनि तपाईँले ज्येष्ठ नागरिकहरूलाई होइन सेवा गर्नुभयो, तपाईँले ट्याक्सीमै टाँसेर होइन, तपाईँको आफ्नो ट्याक्सीमा टाँसेर ज्येष्ठ नागरिक 90 वर्षभन्दा तलका होइन, अनि वृद्धाश्रममा बस्ने जुनसुकै बुवा आमाहरू सबैलाई होइन, सबै उमेरकालाई फ्री भनेर टाँसेर लिएर हिँड्नु भएको थियो।
हजुर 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 हजुर, सबै उमेर। हजुर।
यो चाहिँ किन गर्नुभयो?
अब 50 दिन भूकम्प चाहिँ 72 सालको भूकम्प त मैले गरेँ। त्यसपछि फेरि मैले चाहिँ उहाँहरू तपाईँहरू मार्फत नै भनौँ न एउटा पत्रकार मार्फतै मैले चाहिँ उहाँहरूले चाहिँ यसरी क्वेसन एन्सर गर्दाखेरि म अझै एउटा सेवा गर्छु, के गर्छस् त भन्दाखेरि मैले के भने अब मैले चाहिँ मेरो देशमा बसेर मैले एउटा ट्याक्सी चलाए पनि मेरो देशमा समस्या के परिराखेको छ र के गरिराखेको छ बाबा आमाहरूलाई हिँडेर, मेरो बाबाआमा जस्तो मेरो स्टिल बाबाआमा हुनुहुन्छ, मेरो बाबाआमालाई सम्झिएर मेरो घर परिवार सम्झिएर नै मेरो बाबाआमाको नामलाई चाहिँ बाबाआमालाई वृद्धलाई नै सेवा गरेको राम्रो हुन्छ भन्ने हिसाबले मैले सेवा गरेको।
कस्तो लाग्छ दाइ, तपाईँको पनि बुवा आमा यहीँ हुनुहुन्छ, अरूले आफ्ना बुवा आमालाई लिएर गएर वृद्धाश्रममा राखेको त्यो देख्दाखेरि, उहाँहरू त्यहाँ बस्दाखेरि चाहिँ तपाईँलाई कस्तो लाग्दो रहेछ त्यो?
हुनुहुन्छ मेरो। होइन, वास्तवमा भन्ने हो भने त अब हाम्रो कल्चरमा, हाम्रो चाहिँ नेपालमा, हाम्रो चाहिँ उसमा चाहिँ एउटा उसले हिसाबले चाहिँ राम्रो त होइन। अब एउटा जन्म दिने आमालाई 9 महिना कोखमा राखेर बालाई चाहिँ जन्म दिएर बालाई चाहिँ अब वृद्ध भइकन डाँडामाथि घाम भनौँ न एउटा हुन्छ, उहाँ त्यस्तो मान्छेलाई चाहिँ के अरे वृद्धाश्रममा लगेर राख्नु भनेको त मलाई चाहिँ राम्रो लाग्दैन, त्यो राम्रो होइन। तर चाहिँ होला कमी बेसी बाबाआमामा पनि र छोरा बुहारीहरूमा पनि घर परिवारमा पनि, तर मैले त्यसमा चाहिँ मन्जुरी छैन, त्यो गलत जस्तो लाग्छ। तर चाहिँ हुनसक्छ 100मा 5% होला, त्यो चाहिँ आफ्नो एउटा अन्डरस्ट्यान्डिङ एउटा घर परिवारको चाहिँ उसबाट गर्नु सबैजनाले यो गर्नु भएदेखि राम्रो हुन्, तर चाहिँ यो मलाई राम्रो लाग्दैन।
तपाईँले त्यत्रो मान्छेहरू बोक्नुभयो, बुवा आमाहरूलाई, वृद्ध वृद्धाहरूलाई बोकेर तपाईँले लिएर जाने लिएर आउने गर्नुभयो। बाटामा कुनै बुवा आमाले त्यस्तो भन्नुहुन्थेन, म यस्तो कारणले म घर बस्न चाहन्थेँ, मेरो छोरछोरीले ल्याएर यसरी राख्थ्यो भन्ने त्यस्तो कहिले भन्नुभयो कि भन्नु भएन तपाईँलाई?
अब यस्तो छ, अब सिटीमा मैले सेवा गर्दा त उहाँहरूले उहाँसँग यति लामो चाहिँ गफ त मैले चाहिँ उ भएन गर्न, मैले समयले पनि दिएन। र वृद्ध आश्रमतिर चाहिँ अब यसै दुःख सुख चाहिँ एउटा छेउमा गएर बुढा बा आमासँग चाहिँ बात गर्न जाने, उहाँहरूले आँसु चुहाउनुहुन्छ। कतिपयको उहाँको घरको समस्या, उहाँको कतिपय कुरा चाहिँ आफ्नो समस्याले गर्दाखेरि कहानीहरू बताउनुहुन्छ। त्यो कुराहरूबाट चाहिँ मलाई चाहिँ त्यो चाहिँ अलिकति दुःख मात्रै होइन, धेरै नै चिन्तितको कुरो छ। यसमा चाहिँ अब यो पनि भन्छु मैले, अब ठिक छ, अहिले चाहिँ वृद्ध आश्रम त खोलेको छ, वृद्ध आश्रम नखोलेको भए फेरि उहाँहरूलाई कहाँ लैजानुहुन्थ्यो, यो पनि छ क्वेसनको कुरो। तर चाहिँ लानु नै ठुलो गल्ती हो। एउटा चाहिँ जन्म दिने बाबाआमालाई चाहिँ चाहे जेसुकै भए पनि उहाँलाई चाहिँ पकाएर खाना दिनेसम्म र उहाँलाई सेवा गर्ने एउटा चाहिँ मान्छे राखेर गरिदिने भने त भइहाल्यो नि, मैले यही सोध्छु। तर उहाँहरूको लागि मैले बाटो बिचमा चाहिँ सम्झेर, म पनि एउटा हुने खाने मान्छे त होइन, म पनि करोडपति मान्छे होइन, म पनि साधारण परिवारको मान्छे। उहाँहरूलाई चाहिँ मेरो एउटा देशको हिसाबले चाहिँ एउटा चाहिँ परिस्थितिको हिसाबले चाहिँ बाटो बिचमा टिपेर म अहिले पनि स्टिल अहिले पनि मैले बाटो बिचमा चाहिँ बुढाबुढीलाई चाहिँ टिपेर हिँड्छु। म जहाँ पुर्याइदिन्छु उहाँ पुर्याइदिन्छु भन्छु, तर चाहिँ उहाँहरू जाने नजाने आफ्नो ठाउँको कुरो, तर मैले आफ्नो दिलले म उहाँहरूलाई अवश्य भन्छु। मलाई सन्तुष्टि छ। मैले 105 दिनमा मैले 56 जनाको मेरो लेखेको कागज पनि छ, 50% टेलिफोन नम्बर पनि छ उहाँहरूको, त्यो म देखाइदिन सक्छु। र चाहिँ बाबाहरूले भन्नुभयो, कतिपयले चाहिँ ल बाबु पैसा पेट्रोलको भए पनि लागि पैसा भनेर भन्नुभयो बाबाहरूले, तर मैले चाहिँ लिएन, किनकि म एउटा भोलिन्टियर हो। म भोलिन्टियर भएपछि मैले चाहिँ उहाँहरूलाई फ्री गरिदिनु छ, मेरो एउटा चाहिँ धर्म हो, मेरो एउटा चाहिँ सेवा हो, त्यस कारणले मैले गरेँ। मेरो बाबाआमा मेरो घर परिवारको नाम लिएर मैले गरेको। म एउटा हुने खाने मान्छे पनि होइन। म कसैलाई चाहिँ एउटा टिभी मार्फत एउटा चाहिँ कोही ऊ मार्फत भाइरल हुन्छु भनेर मैले यो गर्न खोजेको पनि होइन। स्टिल मैले देख्ने बाबा आउनुहुन्छ, देख्ने गोर्खा लाब्राका चाहिँ बाबा आमा बच्चादेखि र सुत्केरीसम्म उहाँहरू नै हुनुहुन्छ। उहाँले देख्नु भएको छ र भगवान्ले देख्नु भएको छ र जति पनि चाहिँ ग्राउन्डमा देख्ने मान्छेले देख्नु भएको छ।
ट्याक्सी चलाउन थाल्नु भएको चाहिँ कति भयो तपाईँले?
म अहिले 8 वर्ष पुरा 9मा लागिसक्यो।
त्योभन्दा अगाडि के गर्नुहुन्थ्यो?
त्योभन्दा पहिला त अब पहिल्यैदेखि त अब भनौँ न 10 वर्ष त मैले फौज घरमा चाहिँ गरेँ, इन्डिया आर्मीमा। त्यसपछि म अवकाश लिएपछि मैले यस अब गल्फ कन्ट्री भनौँ न, अब विदेश लागेँ। विदेश मैले चाहिँ 12 वर्ष गरेँ, 22 वर्ष मैले विदेश चाहिँ गुजारेर म घर बसेको।
के हुँदो रहेछ बाहिरतिर? तपाईँ 12 वर्ष गल्फ कन्ट्रीमा काम गर्नुभयो, त्यहाँको थोरै अनुभव सुनाइदिनु न, नेपालीहरू कस्तो काम गर्दो रहेछन् त्यहाँ?
अब विदेश हुनु भन्ने कुरो चाहिँ त अब राम्रो त होइन। अब देशको चाहिँ परिस्थिति र आफ्नो घरको परिस्थिति सबै समस्याले नै गर्दा विदेश हुनु नै ठुलो कुरो हो, भइराखेको छ। र अब मैले त के भन्छु भने मैले दुःख गरेँ, अब हुन त अब आफ्नो एउटा जब अनुसारको कुरो हुन्छ, लेबर मात्रै नभएर एउटा सेक्युरिटी एउटा चाहिँ काफी ठुल्ठुला चाहिँ पोस्टमा चाहिँ गरेका पनि छन् हाम्रो नेपालीहरू। तपाईँको चाहिँ 30,000देखि लिएर चाहिँ 6 लाखसम्म खाने मान्छेहरू पनि देखेँ र खाइयो, हल्का फुल्का खाइयो पनि। तर चाहिँ त्यो भनेको चाहिँ अर्काको देशमा चाहिँ गर्नु जानु नपरोस् मैले त्यो भन्छु। र अब गर्नु पर्यो बाध्यता गरियो दुःख सुख। अब अहिले यतिसम्म जस अब विदेशी भन्ने कुरो चाहिँ राम्रो होइन, परिस्थिति र समय भनौँ न एउटा देशको नपरोस्, देशको चाहिँ स्थिति।
सकभर बाहिर जानु नपरोस्। घर खर्च चाहिँ कसरी चलाइरहनु भएको छ? यही ट्याक्सीबाट कि अरू केही छ?
अब घर खर्च त अब यस्तै छ सर, अब त्यही त नि, अब खाना पनि पुगेको छ, के अरे कसो के हो भने एउटा चाहिँ उखान छ, त्यस्तै पनि त्यही हिसाब नै छ। अब के गर्ने त, अब मैले सेवा पनि खाना लाउनु पुगेको छ, उही हल्का फुल्का जब पनि गर्ने। अब यही एउटा ट्याक्सीको रूपमा अब अहिलेको चाहिँ स्थितिमा ट्याक्सी पनि अब चलाउने स्थिति त्यस्तै छ, छैन खासै चाहिँ, अब एउटा ऊ मात्रै छ। र फेरि पनि अब गर्ला नगर्ला अब सरकारमाथिको चाहिँ ऊ छ र त्यो अर्कै समस्या छ। र जस अब दुःख सुख गर्दैछु, अब सबै भनौँ न आफ्नो चल्दो फिर्दो।
के के छ अब चाहिँ के गर्ने प्लानिङमा हुनुहुन्छ? पहिला वृद्ध वृद्धाहरूलाई बोक्नुभयो होइन, यो बिचमा वृद्ध वृद्धाको सेवामा समर्पित हुनुभयो, अब चाहिँ के गर्ने प्लानिङमा हुनुहुन्छ?
अब त्यही त नि सर, अब तपाईँहरू जस्तो एउटा पत्रकार आएर यसरी सोधिराख्नुहुन्छ, हुन त अब यो बोल्नु पाउनु पनि ठुलो चाहिँ एउटा उसको कुरो छ। तपाईँहरूले राखिदिनु मेरो लागि चाहिँ अब जो दुःख गरेको छ त्यो अनुसारले चाहिँ गरिदिनु भएकोमा। र मैले त के भनेको छु भने अब म त्यही त नि, अब बुढोहरूले भन्थ्यो अब तिन टेली पुर्याउने, दुई टेली नपुर्याएर तिन टेली पुर्याउने भन्ने एउटा चाहिँ छ। त्यसै चाहिँ मैले चाहिँ गरेपछि तिन टेली पुर्याउँछु म चाहिँ। अब देशको चाहिँ समस्या र एउटा चाहिँ परिस्थिति हेरेर अब बाटाघाटामा चाहिँ हिँडेको एउटा चाहिँ एउटा स्टिकको भरमा चाहिँ एउटा भन्छौँ न नेत्रहीन एउटा आँखा नदेख्ने मान्छे हिँडिराखेको छ बिना गाइडको, किन हाम्रो देशमा त्यो एकदमै गलत छ। सो कुरो गभर्मेन्टले चाहिँ एउटा गभर्मेन्टले एउटा चाहिँ सरकारले एउटा स्टिकको भरमा नछोड्नु, एउटा गाइडको भरमा मात्रै छोड्नु, अर्का विदेशमा त्यो छ। यो होइन कि मैले विदेशको कुरा राखेर मैले यो निकालेँ, गर्नु पऱ्यो, यो फलो गर्नु पऱ्यो सरकारले पनि। र मलाई यही हो समस्या चाहिँ अब हामीहरूले मैले गरेर गर्नुपर्ने कुराहरू बाटोमा समस्या परेको कुराहरू यही नेत्रहीनको लागि नै आँखा नदेख्नेलाई नै लाग्यो। त्यस कारणले चाहिँ मैले उहाँलाई सेवा गर्छु भनेर नै मैले तपाईँहरूमाथि कुरा राखेर मैले गर्ने बेलामा नेत्रहीनको लागि चाहिँ भोलिन्टियर नै हो, यसको पनि फुल के अरे 100%। अब मैले चाहिँ ब्यानर राखेर नै म 24 आवर्स गर्छु, या चाहिँ म मेरो टाइमिङ राखेर मेरो आफ्नो साइड जब पनि गर्छु, या चाहिँ 24 आवर्स गर्छु, धेरै थोरै म चाहिँ सेवा गर्छु।
नेत्रहीनको लागि काम गर्नुहुन्छ अब?
हजुर।
हुन्छ दाइ, आजका लागि यति नै गरौँ त नि।
हस्, धन्यवाद।